इन्जिनियरिङ बाहेक र्यापरको पृष्ठभूमि समेतले वालेन्द्र शाहलाई काठमाडौँ महानगरको प्रमुखदेखि सङ्घीय सरकारको नेतृत्वसम्म पुर्यायो। कुनै समय र्याप ब्याटलमा शब्दमा मात्रै होइन, अनुप्रास र बिट समेत मिलाएर जवाफ फर्काउन सिपालु वालेन्द्र शाह नेतृत्वमा आएपछि भने बोल्न समेत अन्कनाइरहनु भएको छ। महानगर प्रमुख रहँदा बालेन्द्रले कार्यपालिका बैठकमा प्रत्यक्ष सवाल जवाफ गरेका दृश्य नागरिकले हेरेकै छन्, तर सार्वजनिक मञ्चमा उहाँको अभिव्यक्ति दुर्लभ नै रह्यो। फागुन 21 को चुनाव अघि आधा दर्जन जति सभामा सम्बोधन गरेर कुल 28 मिनटभन्दा कम बोल्नुभएका वालेन्द्र प्रधानमन्त्री भएपछि भने चुपचाप हुनुहुन्छ। प्रधानमन्त्रीको यो मौनतालाई उहाँको व्यक्तिगत स्वभाव र कार्यशैलीसँग जोडेर सकारात्मक रूपमा पनि लिइएको छ। स्वयं रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्रको शैलीलाई इन्डोर्स गर्दै अब बोलेर होइन कामले जवाफ दिन्छौँ भन्दै आउनु भएको छ। तर प्रधानमन्त्रीको यो मौनतालाई संसदीय अभ्यासले भने स्वीकार गर्दैन। प्रतिनिधि सभाको बुधबारको बैठकमा विपक्षीहरूले प्रधानमन्त्रीको व्यक्तिगत शैलीलाई त अस्वीकार नै गरिदिएका छन्।
सम्माननीय प्रधानमन्त्रीजीको उपस्थिति सायद यो अत्यन्तै महत्त्वपूर्ण छलफल र बहसहरूले उहाँको उपस्थिति माग्छ। हिजो पनि भनेको थिएँ र मैले सभामुखजीको ध्यान अझै पनि आकर्षित गराउन चाहन्छु। मैले हिजो पनि भने कि वो साँच्चै नै उहाँ बिरामी हुनुभएको हो भने मैले त्यसको जानकारीको लागि पनि आग्रह गरेको थिएँ।
उहाँ देशभित्रै हुनुहुन्छ, काममै हुनुहुन्छ, त्यसैले हामीलाई सुनिश्चितता चाहियो। त्यसको निम्ति सम्माननीय सभामुख महोदयले यो संसदबाट प्रधानमन्त्रीज्यूलाई उपस्थितिको निम्ति रुलिङ गर्नुहोस्, हामी बैठकलाई सुचारू गर्नको निम्ति सहयोग गर्छौँ।
प्रधानमन्त्री कहिले पनि नआउने होइन, प्रधानमन्त्रीले टेबल गर्नुपर्ने कुरा अरू अरूलाई पठाएको कारणले गर्दाखेरि अब हाम्रो केही प्रश्नहरू पनि छन् होइन, देशमा प्रधानमन्त्री नै नभएको जस्तो देखियो, त्यसले गर्दाखेरि हामी चाहिँ बहिष्कार गरेर निस्क्यौँ।
तर योभन्दा महत्त्वपूर्ण संसदप्रति सरकार र प्रधानमन्त्रीको जवाफदेहिता कमजोर भएको भन्दै गम्भीर प्रश्न पनि उठेको छ। नीति तथा कार्यक्रममा संसदमा उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने हो। संसद नियमावलीले एउटा छुट भने दिन्छ। प्रधानमन्त्रीले तोकेको मन्त्रीले प्रधानमन्त्रीको प्रतिनिधित्व गर्न सक्छ। अभ्यासमा चाहिँ यो प्रधानमन्त्री विशेष कारणले अनुपस्थित हुँदा, देश बाहिर भए वा बिरामी हुँदाको परिकल्पना सहितको व्यवस्था हो। संसदीय परम्परा र अभ्यासले सरकारकै नीति तथा कार्यक्रममा प्रधानमन्त्रीको अनुपस्थितिले यो छुट दिँदैन। यो परम्परा मात्रै होइन, संसदीय गरिमा र कार्यपालिकाको जवाफदेहिताको विषय पनि हो।
सरकारको चाहिँ सम्पूर्ण क्रियाकलापको बारेमा जनतालाई जानकारी गराउने विषय भएको हुनाले यसमा त किन अनिवार्य रूपमा है तपाईँको संसदीय मर्यादा अनुसार पनि तपाईँको प्रधानमन्त्रीको जवाफदेहिताको विषय हो र उहाँले चाहिँ भनौँ यी विषयलाई सम्बोधन गर्नुपर्ने हुन्छ। 48 सालदेखि हालसम्म यस्तो घटना घटेको थिएन। तपाईँको प्रधानमन्त्रीले नै तपाईँको नीति तथा कार्यक्रमको उठेका प्रश्नहरूको बारेमा जानकारी दिने चाहिँ प्रधानमन्त्रीले गर्ने गर्नुहुन्थ्यो।
उहाँले चाहिँ जवाफ दिने ठाउँ कहाँ हो त? पार्लियामेन्ट हो नि। पार्लियामेन्टमा चाहिँ जवाफ दिने त दुनियाँले थाहा पाउने कुरा हो नि। दुनियाँले त्यो देश विदेश सारा संसारले थाहा पाउने कुरा हो। त्यो चाहिँ सर्वोच्च संस्था हो नि पार्लियामेन्ट त। अहिले त्यो ठाउँमा फेरि जवाफदेही हुनु पर्दैन र प्रधानमन्त्री। यति धेरै प्रश्नहरू उठिरहेछन्, त्यसको उहाँले जवाफ दिनु पर्थ्यो। तौर तरिका काम कार्यशैली तौर तरिका हेर्दाखेरि चाहिँ एउटा निर्वाचित तानाशाहको दिशातर्फ जान खोजेको हो कि भन्ने प्रश्न देखिन्छ। त्यसरी यसलाई समयमै सच्याउन जरुरी छ, यस्तो तरिकालाई रोक्न जरुरी छ। त्यसबारेमा स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गम्भीर रूपमा सोच्नुपर्छ।
उसो त लोकले बोल्न पाउनु मात्रै लोकतन्त्र होइन, लोकप्रति शासक जवाफदेही हुनु पनि लोकतन्त्रको सौन्दर्य हो, अनिवार्यता हो। जवाफ दिने नाममा जनताले मुखाले शासक खोजेका पनि होइनन्, कामभन्दा बढी बाचाको चाङ चाहिएको पनि होइन। तर आफूमाथि प्रश्न उठेको विषयमा र सदनले जवाफ खोजेपछि प्रधानमन्त्रीले संसदलाई बेवास्ता गर्न कदापि मिल्दैन। त्यसो त सामाजिक सञ्जालमा प्रधानमन्त्रीको संसदमा गैर हाजिरीको विषयलाई लिएर आलोचना सुरु भएको छ। कतिले संसदले नै आफूलाई प्रधानमन्त्री बनाएको बिर्सिएको आरोप लगाएका छन्। कतिले संसदभन्दा प्रधानमन्त्री ठुलो हो भन्दै प्रश्न गरेका छन्। यसको अर्थ आम नागरिक संसदमा देखिने सरकार र बोल्ने प्रधानमन्त्री खोजेका छन् भन्ने पनि हो।